निकाल्दाखेरि 25-30% लस देखेको छ कि एउटा स्टडी गर्दाखेरि, अध्ययन गर्दाखेरि होइन। अनि अब आज हामी यसो बुझ्छौँ, अब तरकारी बाली टिपाइको अगाडि हामीले के गर्न पर्ने हो र टिपाई पछि के गर्ने, यस्ता कुरामा आज हामी छलफल गर्छौँ है त। अब बाली टिप्नुभन्दा अगाडि के के कुरा हामीले ध्यान दिनुपर्छ होइन भने हाम्रो चिज नाश हुन्छ, नष्ट हुन्छ भनेपछि एउटा कुरा के छ भने तरकारीको जात अनुसार छोटो भण्डारण, आयु र रोग किरा नाश गर्ने जातहरू हुनु पर्यो होइन। अब बिउ एउटा ल्याइयो, अब थाहै छैन रोग लागेको थियो होइन, माटो त राम्रो थियो तर लगाएपछि हाम्रो रोग किरा लाग्ने त्यस्ता बिउ ल्याइयो कि भन्ने कुरा आयो। अर्को गुणस्तरहीन बिउहरू बेच्न पऱ्यो होइन। अस्ति हामी कुरा गर्दै थियौँ नि, काउली गरियो सानो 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 मात्रै निस्क्यो होइन, यस्ता कुराहरू आउँछन् होइन, क्षति हुने कारणहरू हाम्रो होइन। अर्को धेरै बाक्लो बिउ लगाउँदा पनि देखिन्छ नि त, बिउ खसाल्ने बेलामा बाक्लो खसालिदिन्छ होइन, त्यसले पनि गर्दा हाम्रो चाहिँ उत्पादन जति हुन पर्ने हो त्यति हुँदैन होइन, हाम्रो नाश हुने कारण हो।
我都你把
अर्को कुरा सबैजनाको आइसक्यो होइन यो कागज, अनि फोटो पनि चाहियो है दुईवटा, अनि नागरिकताको चाहियो बनाएको छ, नागरिकताको फोटोकपी। ल अनि अर्को के देखियो भने जस्तै धान खेती हामी गर्छौँ, धान हेर्नु होला नि, धान लड्छ नि होइन, अब मल त हाल्ने हो, त धेरै मल हाल्नु हुँदैन, नाइट्रोजन धेरै हालेपछि रोग पनि धेरै आउँछ र उसको के हुन्छ, भण्डारण आयु छोटो हुन्छ कि होइन। त्यो नाइट्रोजन तत्त्व एकदम ठिक्क मात्रा जति सिफारिस गरेको छ त्यति हाल्नुपर्छ कि, बढी हाल्दैमा चाहिँ बाली सप्रिने होइन कि, ठिक्क मात्रामा हाल्नुपर्छ। र अर्को माटोमा क्याल्सियम तत्त्वको कमी अस्ति हेऱ्यौँ नि, क्याल्सियमले के हुन्छ, कुहाइदिन्छ नि, त्यो कुहाइदिन्छ, क्याल्सियम बहुत जरुरी छ कि, त्यो भएन भने यस्ता कुराहरू।
खुवाइदिनु फल, फ्रुट ड्रपिङ।
र व्यवस्थित खेतीको कमी, हामी व्यवस्थित गर्दैनौँ, जस्तै कि गोलभेडा, काँक्रो, घिरौला, लौका आदिमा थाक्रा नदिने प्रचलन छ कि होइन। थाक्रा साक्रा दियो भने के हुन्छ, त्यो ठिक्क हिसाबले आफ्नो फल्छ होइन। यी हामीले अलिकति गर्ने, हामीबाट हुने कमजोरीले गर्दाखेरि हामीले जति उत्पादन गर्न पर्ने हो त्यति हामीसँग उत्पादन हुँदैन होइन। अब कसरी हेरचाह गर्ने भने चाहिँ नाइट्रोजन रासायनिक मलको बढी प्रयोग कारणले जीवाणुको आक्रमण बढी हुन्छ, त्यसले गर्दा रोग लाग्छ कि त्यहाँ होइन, ब्याक्टेरिया बढी हुन्छ होइन। अनि गोलभेडा थाक्रा दिँदा माटोमा हुने जीवाणुको सम्पर्कबाट बाली जोगाउन सकिन्छ। थाक्रा दियो के हुन्छ भने त्यो माटोमा छुनु दिनु भएन नि त्यो। अहिले त हामीले प्र्याक्टिस छ नि त, प्लास्टिकहरूमा हामी त्यो गर्दाखेरि गोलभेडा खेती गर्दाखेरि तल हामी 1-2 फिटसम्म सफा राख्छौँ नि, ताकि त्यो तल लत्रेर चाहिँ त्यो गोलभेडाको बोटहरू चाहिँ हामी चाहिँ अब यहाँबाट निस्किरहेको हुन्छ होइन, र हामी चाहिँ यो तल चाहिँ सफा गरिदिन्छ कि यो सफा राख्ने यो चाहिँ, ताकि यति हाम्रो यो तल आएर माटोमा नछोस् कि होइन। हामीले विचार गर्नुपर्छ कि अब लहरे बालीको सिजन आइरहेको छ, लहरे बालीमा नामै लहरा भनेपछि के हो त, त्यसलाई सहारा दिनु पऱ्यो नि, कि कतै झुन्डाइदिनु पऱ्यो होइन, कि थाक्रो दिनु पऱ्यो होइन। त्यसले गर्दाखेरि हाम्रो कोसिस के हुनु पऱ्यो भने फलेको चिज माटोले नछोस्, माटो छोएपछि त कुहिहाल्छ होइन, त्यो गर्नु भएन होइन। कोही आएर त काँक्रो, घिरौला, लौका होइन, करेला बाली सोझो भएमा बिक्री गर्न सजिलो, भाउ पनि बढी हुन्छ। थाक्रा नदिँदा काँक्रो बाङ्गो हुन्छ। बजारमा हामी जाँदाखेरि सोझो बाङ्गो टिङ्गो त किन्दैनौँ नि होइन, देखिन्छ नि त्यो काँक्रोमा कति बाङ्गो भइरहेको हुन्छ, कति लामो भइरहेको छ, बाङ्गो कसैले लिँदैन, लामो लामो मात्रै हामी दिन्छौँ होइन। यस्ता कुराहरू हेरचाह हामीले गऱ्यौँ भने हामीले बिक्री गरेपछि राम्रो पैसा पाउन सकिन्छ होइन। र अर्को आयो टिपाइको समय के, अस्ति पनि हामीले भन्यौँ नि तरकारीमा झन्डै 80% पानी हुन्छ होइन। यहाँले विचार गर्नु होला नि, काली माटीमा या कहीँ पनि राति राति तरकारी आउँछ कि, चिसोमा ल्याउँछ कि, घाममा ल्यायो भने के हुन्छ भने ओइलाउन सक्छ होइन। 3 बजीसम्म त तरकारी आइपुग्छ कहाँ कहाँबाट होइन, राति राति नै ल्याउँछन् होइन। अनि बिहान 5, 6, 7 बजीसम्म त मान्छेले लगिसक्छ होइन सबै ठाउँ ठाउँमा होइन। अनि जहाँ पनि राख्छ, अझ तराईतिर हेर्नु होला नि, त्यहाँ पानी छम्किएर राख्छन् कि, चिसो बनाएर राख्छ होइन, ओइलाउँछ, ओइलाएर त्यो त कसैले दिँदैन होइन। बाली टिप्ने बेला नहुँदै अथवा कल्लोमा पनि टिपाई गर्ने हामी होइन। बाली टिप्नेको एउटा तरिका अस्ति हामीले हेऱ्यौँ नि क्लासमा, जस्तै कि अब काउली कहिले टिप्ने होइन, सबभन्दा भित्रको पातले छोडेपछि होइन बुझिन्छ कि अब काडु टिप्ने बेला भयो होइन। अब यो भेडे खुर्सानीहरू होइन मुठी जस्तो भएपछि होइन, हातको औँला हातको मुठी जस्तो भएपछि बुझिन्छ कि टिप्ने बेला भयो। कोसे बालीहरू चाहिँ है अलिकति कोसा कलिलो अवस्थामा टिप्यो भने के भन्छ कोसा पनि खान पाइयो होइन। त्यस कारण यी कुरा पनि अलिकति विचार गर्नुपर्छ कि कति बेला टिप्दाखेरि यो चिज बिक्री हुन्छ र हाम्रो चिज नष्ट हुँदैन, एउटा कुरा त्यो हो। र टिप्दा होसियारी नगर्ने र अव्यवस्थित टिपाई होइन। जस्तै अब दिउँसै गएर टिपिदिइरहेको छ, त्यो चलन के छ, टिप्यो टिप्यो त्यही राखिदियो कि टिपेको तरकारीलाई छायामा राख्नुपर्छ, सेडमा राख्नुपर्छ, घाम डाइरेक्ट पर्नु हुँदैन। घाम पऱ्यो भने त त्यसको भएको पानी त निस्किहाल्छ, त्यो चाउरी पर्न थाल्छ होइन। त्यो कुरा फेरि घाम लाग्यो भने टिप्नु हुँदैन होइन। जहिले पनि यो बारीमा काम गर्ने होइन, यो जस्तै हामी बेर्ना सार्ने पनि बेलुकासँग बेलुका पक्का भन्नाले 3-4 बजेदेखि के, किनभने 1-2 बजेको घाम एकदम कडा हुन्छ कि होइन। अनि 3-4 बजेदेखि हामी गऱ्यौँ भने बेर्ना सार्ने काम, बारी टिपाई गर्ने काम यस्तो गऱ्यौँ कि बिहानै पख गर्नु पऱ्यो। त्यो बिहानै के शीत हुन्छ, त्यसले पनि बिगार्छ कि। दिउँसोसम्म के हुन्छ शीत हटिसक्छ होइन। 3 बजेदेखि हामी काट्यौँ भने नि अनि त्यसलाई चाहिँ छहारीमा राख्यौँ भने हाम्रो धेरै लस हुँदैन कि होइन। त्यो कुरा किनभने त्यो त पानी नै 80% पानी छ नि। अब तपाईँले घाममा टिप्नुभयो सुकिगयो होइन, अब 1 किलोमा जहाँ 5वटा चढ्नु पर्ने थियो त्यहाँ 8वटा 10वटा चढ्यो नि त अब होइन, तपाईँको आफ्नै लस भयो नि त, त्यो कुरा आयो होइन। ऊ टिपेपछि सुरक्षित स्थान नराख्ने होइन, हामीले गल्ती अलिकति अब गल्ती पनि भनौँ न, अलिकति नजानेर हो कि या हतार हतारमा हो के हो होइन, हामी काम त गरिरहेछौँ तर अलिकति विवेक पुऱ्याएर गर्ने छ भने हाम्रो लस कम हुन्छ, एउटा कुरा त्यो। र बालीको टिपाइपछि राम्रो नराम्रो एकैसाथ एक स्थानमा राख्ने कि, यसलाई ग्रेडिङ भन्छौँ नि। जस्तै अब आलु खन्नुभयो होइन, कोही आलु काटिएको हुन्छ होइन, कोही ठिकै हुन्छ, हामी सबै तगोल गरेर राखिदिन्छौँ कि। त काटेको आलु त्यो घाउ चोट भएपछि त्यो बिग्रियो भने अरूलाई पनि बिगारिदिन्छ होइन। त्यस कारण कोही चिज टिप्दाखेरि केही बिग्रियो भने त्यसलाई छुट्टै राख्ने, अनि राम्रो छ भने त्यसलाई छुट्टै राख्ने कि, छुट्टै भएपछि दुइटै चिज आफ्नो ठाउँमा हुन्छ होइन। र अर्को चाहिँ बालीहरू पातहरू राख्नुपर्नेमा नराख्ने, जस्तो सलगम भयो, यो काउलीहरू भयो होइन, काउलीमा पात राख्ने के हुन्छ त्यो सेतो चाहिँ उसको कालो हुँदैन। र सलगम मुला होइन यिनीहरूमा पात राख्यो भने त्यो फ्रेस रहन्छ कि त्यो मुलाहरू होइन। अनि बालीमा भेट्नु नराख्ने या लामो राख्ने, जस्तै खुर्सानीहरू टिप्दाखेरि भेडे खुर्सानी टिप्दाखेरि होइन भेट्नु राख्नु भएन भने त्यहाँ जहाँबाट भेट्नु चुड्यो नि त्यहीँबाट रोकिँदा त्यहाँ हुन्छ होइन।
इन्फेक्सन छिटो।
अनि लामो राख्यो भने के हुन्छ, तपाईँले त्यो राख्नुभयो एउटाको भेट्नले अरूलाई होइन घोच्न सक्छ, घोचेर तपाईँको फल बिग्रिन्छ होइन। त्यो पनि विचार गर्नुपर्छ, भेट्न कति राख्ने भनेर होइन। र घाम लागेको बेलामा टिप्ने र घाममा राख्ने एकदम गरेको देखिन्छ कि मान्छेले होइन। हामीले बाली टिप्दाखेरि घाममै टिप्दिने र घाममै राखिदिने होइन, त्यो विचार गर्नुपर्छ। टिप्दा कैँची थैला प्रयोग नगर्ने, टिपेर भुइँमै राख्ने होइन, किनभने कैँचीले टिप्दाखेरि एक नासले राम्रो आउँछ। हामी के भन्छ नि कोप्रे जस्तो गर्छौँ होइन, त्यहाँ के कसैको भट्न गइगयो होइन, कोही फलै बिग्रियो होइन, त्यस्ता कुरा आउँछ। त्यो भएर टिपाइले एकदम तरिका हो कि होइन, कैँची पाइहाल्छ आलु झन् कैँचीले काटेर गऱ्यो भने एक नासको राम्ररी आउँछ होइन। यी तरिकाहरू छन् जहाँ हामीले गल्ती गर्छौँ र हामीले तरकारीमा क्षति बेहोर्छौँ होइन।
यो टिप्दाखेरिको कसरी टिप्नु भएको छ अहिलेसम्म तपाईँहरूको तरकारी टिपे याबले, गोलीबेरी टिपे याबले, भन्टा टिपे याबले, रामतोरी टिपे याबले, रामतोरी त एकदमै बलियो हुन्छ,
कसै गर्नु भन्नु?
त्यो त कैँची बिना नत्र बोटै लस हुन्छ, त्यो बोटै ड्यामेज
नकाटी पनि सबै
सपुरे कैँची युज
हुन्छ।
प्रायः जसो हामी यो किसानहरूले चाहिँ हँसिया चलाउँछ, हँसिया चाहिँ गलत हो कि, हँसिया त्यति सजिलो चिज होइन। मुन्टा टिप्नलाई सम्म ठिकै छ, फर्सी टिप्नलाई सम्म ठिकै छ, तर रामतोरिया, भन्टा, गोलीबेरा टिप्नलाई, अरू फलफुल टिप्नलाई, अरू सागसब्जी टिप्नलाई हँसिया चाहिँ उपयुक्त घ्याउलो होइन।
घाँस काट्न ठिक छ।
अहिले कैँची दुई किसिमको, एउटा चाहिँ त्यो गुलाब काट्ने कैँची जस्तो सिकेसर भन्छ, त्यो चाहिँ पाइन्छ, त्यो 350 देखि 25,000 सम्मको पाइन्छ है, एकदमै राम्रो राम्रो खालको पाइन्छ। अचेल त अहिले ब्याट्री चार्ज भएको, ब्याट्री ट्याक्क अन गऱ्यो भने आफैले च्वाइँ च्वाइँ गर्ने खालको पनि मान्छेले यसो गर्नै पर्दैन। अनि अर्को चाहिँ हार्भेस्टर भनेर त्यो लामो हाम्रो कैँची जस्तै हो, तर यो चार औँला पस्ने ठुलो खालको के, यो चारै औँला परेर एकदम इजिली गर्न सक्ने खालको त्यस्तो कैँची छ कि हार्भेस्टर भनेको। त्यो कैँची अलग्गै, त्यो मेन गरी त्यो तरकारी टिप्नुको लागि नै बनाएको थियो। प्रायः यो फुल खेती गर्नेहरूलाई पनि फुलसुल काट्नलाई, त्यसले चट्टा चट्टा काट्नलाई सजिलो हुन्छ। हाम्रो प्रायः जसो हाम्रो कपडा काट्ने घरमा चलाउने कैँचीमा त एउटा औँला मात्रै, दुईवटा औँला मात्रै छिर्ने हुन्छ भने त्यो किसानले चलाउने कैँची चारवटै औँला छिर्ने खालको ठुलो पछाडिको भाग चाहिँ ठुलो गोलो एकदम लाम्चो अन्डाकार सेपको बनाएको हुन्छ, त्यो चाहिँ हार्भेस्टर नै भन्छ। अनि गोलेबेराको चाहिँ त्यो काट्दाखेरि गोलेबेरा चाहिँ एकदम इजिली आउँछ। तपाईँको टिप्ने बेला पहेँलो हुन थालेपछि गोलेबेराको त्यो ठ्याक्क नोटमा चाहिँ यसो छोयो भने टक्क टक्कै आउँछ कि।
त्यो आउँछ त्यो चाहिँ।
गोलेबेरा टिप्दाखेरि त्यसको जुन भिट्नु चाहिँ त्यो बोटमा अड्किने गरी कहिले पनि टिप्नु हुँदैन। एकदमै नर्मल साधारण मिस्टेक जस्तो लाग्छ, तर त्यसले गर्दाखेरि तपाईँको जुन मार्केटिङ ग्रेडिङ गर्ने कुरामा भयो, मार्केटमा लामो समय ठाउँमा पुर्याउने ठाउँमा चाहिँ त्यसले धेरै ठुलो असर पर्छ। त्यो भेट्नु भएन भने चाँडै नै कुहिन्छ, चाँडै नै त्यो त्यहाँबाट कति ठाउँमा कति अवस्थामा चाहिँ त्यहाँबाट नै इन्फेक्सन हुन्छ कि। भेट्नु चाहिँ गोलेबेरासँगै आउनुपर्छ। त्यो गोलेबेराको ठ्याक्कै माथितिर दुई तिनवटा नोट हुन्छ, त्यो सबभन्दा नजिकको नोटमा अलिकति यसरी झुन्डाएको हुन्छ, अलिकति अलिकति यसो गर्ने बित्तिकै ठ्याक्कै त्यही ठाउँमा भाँच्ने हो कि बङ्ग्याउने।
हो, बङ्ग्याउने।
खुर्सानी पनि त्यस्तै हो, खुर्सानी पनि त्यस्तै हो।
खुर्सानी पनि त्यही नै हो। आफ
खुर्सानी पनि यतिकै धुच्चो तान्यो भने त बोटै हलिएर बोटै आउला, त्यो खुर्सानी चाहिँ आउँदैन होइन, हाँगै लाचिन्छ, बोटै हलिन्छ, जरा हालिएपछि कति बिरुवाहरू मर्छ नै होइन।
हाँगै लाछिन्छ।
त्यस्तै रायो सागहरू, पाक्री सागहरू कति टिप्दाखेरि चाहिँ जहाँ जोइन्ट छ त्यो जोइन्टमै यसो लाचेर टिप्यो भने बोटै पनि मर्छ, त्यसको आयु एकदमै छोटो हुन्छ।
बोट इन्फेक्सन भयो। जाडो याममा त ठिक हुन्छ, गर्मी याममा त
अलिकति 2 mm 3 mm अथवा 1 औँलो जति चाहिँ बोटैमा अड्किनु पऱ्यो कि, अनि त्यसको नजिकमा चट्ट चट्ट काट्ने हो त्यो ठुलो कैँचीले।
माथि नै काट्नुपर्छ
कैँची सबभन्दा सजिलो, कैँचीले गर्दा बोट पनि बिग्रेन।
त्यसमा त्यो सिकेचर प्रयोग गर्दाखेरि चाहिँ गाह्रो हुन्छ, किन सिकेचर अलिक हेभी चिज हो, त्यो कन्टिन्यू तपाईँले घन्टाभरि चलाउन सक्यो भने पछि हात यसै गर्न सक्दैन, त्यति थाक्छ कि। तर जुन हार्भेस्टर कैँची हो त्यो लामो लामो छोटो जस्तै हुन्छ, चारै औँला छिर्ने, बुढी औँला पनि मजाले छिर्ने, जताबाट टिप्यो भने त्यो उल्टो फेरि त्यसको उल्टो पाल्टो भन्ने हुँदैन, जताबाट टिपे पनि काट्छ कि। सिकेचर चाहिँ सुल्टो नै चलाउनु पर्ने हुन्छ, त्यो उल्टो काट्यो भने त्यति त्यो स्ल्यान्टमा जाँदैन। तर जुन हार्भेस्टर कैँची हो लामो छोटो पाइन्छ जस्तो पनि, त्यसले चाहिँ सब सब राम्रोसँग काट्छ, एकदमै लाग्ने हुन्छ होइन। त्यसले काट्यो भने सजिलो, त्यो त एकै हातले पनि सक्ने हो, एक हातले त्यो काटेको सञ्चालन गर्ने भयो, अर्को हातले चट्ट चट्ट काटे पनि भयो होइन।
बोटसम्म।
अब भैँसे सैँसे यिनीहरू चलायो भने त्यति इजी हो, भैँसे आफै पनि बाङ्गो होइन होइन। मेन गरी चाहिँ त्यो काटेपछि त्यो कैँचीले काटोस् कि भैँसीले काटोस्, त्यो काटेपछि त्यो बोक्रा लाछिनु भएन कि मेन कुरो चाहिँ त्यो एउटा त्यो बोटबाट त्यो त्यहीँ भेट्नैबाट नै त्यहीँबाट नै निमट्नु भएन। अर्को चाहिँ त्यो निकाल्दाखेरि बोक्रा चाहिँ यसो फलाचोटली भयो नि त्यो ढुकी मज्यू क्या। खालको क्वालिटी जुन झिस कलेक्सन यानाउती झिस उत्पादन नै न गुणस्तर घटाइदियो ल मायो आयु न घटाइदियो अखे पाखे रोग किरा इन्फेक्सन न यको जुइदिन्छ। एकदमै सेन्सिटिभ ठो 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 ध्यान दिनुपर्ने कुरा छ। बालक जना दिस मलाई झिस एकदमै हेलचक्र यन्त्र सारा उकेना झिस बजार भाउ म छु मलाई झिपी ठौने 3-4 वर्ष जस्तो चाइना वो छङ्गु रावली वो सिचुवान प्रोभिन्स उनीहरूले चाहिँ हरेक तरकारी हरेक फलफुल चाहिँ तिनवटा क्याटेगोरी ABCD दिएको छु, A grade, B grade, C grade. अब होइन सी ग्रेड चाहिँ लोकल बजार अथवा थपिने चुके चुके याद चले, बी ग्रेड चाहिँ लोकल बजार चले, अनि ए ग्रेड चाहिँ हामीलाई अन्तर्राष्ट्रिय क्षेत्र चाहिँ निर्यात जुइकिने 24 घन्टा प्याकेजिङ याना ग्रेडिङ याना चाहिँ प्याकेजिङ याना तिमी पिछोइ छ। झिठा झन् झन् 67% कृषि है, तर झि नेपाल त मगा। तर इजरायलले जम्मा 3% चाहिँ कृषि है छु, 3%। किन इजरायल भरि नयाँ न खपत याना न ए ग्रेड बी ग्रेड अनखटेन अरू ए ग्रेड एउटा अन्तर्राष्ट्रिय बजारै प्याकेजिङ याना कार्गो याना छुइदिन्छ होला उनी उत्पादन जुइदिन्छ। वे गोलीबेला समय गोलीबेला सक खाना बाबाला एकदमै बाला क्वालिटी बाला ए ग्रेड पैसा चिची गो बी ग्रेड अहिले भटिभटी स्याउ भटिभटी कोही लापट्टि चाहिँ लोकल बजारमा छेटो थपिने छुट्याएर वो चाहिँ सी ग्रेड। यता तिनवटा क्याटेगोरी चाहिँ कम्पलसरी क्या। तिनवटा चाहिँ यो बी चाहिँ एकदम अनिवार्य। त्यसलाई ग्रेडिङ मयाको बजार भएको बालापट्टि वे चिज चाहिँ 120 रुपियाँ 150 रुपियाँ होस् बी ग्रेड यो 50 रुपियाँ मेरो साथ देखाएर दिएको छु। ए ग्रेड साकी ढुङ्गीका आ झिटोको एकै मस्त एकै लट होला साला खाला छोइले चाहिँ वो झिवाइ भएन। अब 150 रुपियाँ बाबुजी चाहिँ जम्मा 60 रुपियाँ मिया चौँदैन, जम्मा 50 रुपियाँ मिया चौँदैन। हामीलाई।
वो ग्रेडिङ याना कोही क्वालिटी मेन्टेन मजुदी मलाई उ के ना चाहिँ बजार भाव चाहिँ आकाश जमिनी पाइन्छ।
सानो कुरा छ जसलाई हामीले ध्यान दियो भने हाम्रो चाहिँ उत्पादनबाट हामी धेरै कमाइ हुन्छ।
एकदमै सानो कुरा तर धेरै।
जस्तै हेरौँ न, जरेर कालो बालीको घाउ नसुकाउने होइन, जडे बाली त तल माटो मुनि त होइन, खनिन्छ निकालिन्छ होइन, कहिले कहिले काटिन्छ नि त होइन। त्यसलाई यस्तो छायामा राखिदिएपछि त्यो चाहिँ हावाले पनि त्यो सुक्छ नि। हामी त्यसलाई काट्ने बित्तिकै त्यो पोको पोको पारेर गरिदिन्छ, कुहिन थाल्छ त्यहीँबाट होइन। अलिकति हावा लागेर सुकेपछि होइन, खाटा बसेपछि त्यो चाहिँ सजिलो हुन्छ। त्यो छैन तरिका। र व्यवस्थित तरिकाले खुर्सानी नसुकाउने, खुर्सानीमा 7-8% बढी चिसो हुन, किन खुर्सानी सुक्खो हुन्छ नि, तातो खुर्सानी धेरै सुकेको हुन्छ नि त होइन। त्यसको पर्सेन्टेज यो 7-8 भन्दा बढी राख्यो भने के हुन्छ, कुहिन थाल्छ कि। र प्याज लसुनको बाहिरी भाग राम्रोसँग नसुकाउने, बोक्रे बोक्रा हुन्छ नि त्यहाँ, प्याज सुकेर भने के हुन्छ, कुहिँदै जान्छ। प्याज झन् छिटो कुहिनेमा प्याज आउँछ नि त होइन। यी कुराहरू
नेपालमा त अहिलेसम्म प्याजको भण्डारण गर्ने सिस्टम नै बनाएको छैन। बाहिर इन्डियातिर चाहिँ प्याजलाई चाहिँ एउटा ठुलो ठुलो केजिङ गरेर तलतिरबाट हावा भुइँ पठायो भने 6 महिना पनि के पनि नहुने, नत्र भने हामीले एक हप्ता प्याज ल्याएर घरमा राख्यो 2 हप्तापछि त यति यति लामो बोट निक्लिसक्छ नि। त्यो भनेको त्यसलाई चिज चाहिँ रेस्पिरेसन एरेसन चिज चाहिँ नपुगेको। प्याज भण्डारणलाई चाहिँ एकदमै हावा आवश्यक हुन्छ। त्यो त्यसै गुम्सेको ठाउँमा पऱ्यो भने त 4 दिनपछि 72 घन्टापछि नै उम्रिन थाल्छ।
साग साग बन्न थाल्छ। अब के गर्ने त होइन भनेपछि यी केही स्टेपहरू छ कि होइन। बाली टिप्ने, त्यसलाई चिस्याउने, चिस्याउने भनेको टिप्दाखेरि छायामा राख्ने त्यसलाई होइन, घाममा नपार्ने होइन, र सफाइ गर्ने होइन। जस्तै जरेबाट निकाल्नु भयो नि, अब गाजर मुला निकाल्नु भनेपछि त्यसलाई त माटो माटो हुन्छ, आलु होइन माटो टकटकाउँदैन होइन, सफा गर्ने। अब आलु त धोइँदैन, सफा गरेर राख्ने, तर यो गाजर मुलालाई त धोइन्छ नि, पखाएर राख्ने कि सफा गरेर राख्ने। र ग्रेडिङ गर्ने, ग्रेडिङ बुझिन्छ नि, उयो क ख ग घ भन्छ नि, एबिसिडी के होइन, राम्रो ठुलो साइजको सफा छ भने होइन आफैले एउटा त्यसलाई ए ग्रेड बनाएर राख्ने, त्योभन्दा अलिकति कम छ, कोही चोटपट लागेको छ एबिसी गरेर छुट्याउने कि। त्यसले गर्दा भाउ पनि त्यसै गरेर पाउँछ कि, अलिक बिग्रेको छ भने त्यसलाई सस्तोमा बेच्ने, अलिक राम्रो छ भने त्यसलाई जसले पनि भाउ त दिन्छ नि त, राम्रो जसले पनि दिन्छ यस्ता कुराहरू। र प्याकेजिङ होइन, प्याकेजिङ गर्नेमा पनि हामीले विचार पुऱ्याउँदैनौँ होइन। क्युरिङ गर्ने भनेको त्यसलाई सुकाउने कि क्युरिङ होइन त्यसलाई, र ढुवानी र भण्डारण, यसमा पनि विचार गर्नु पऱ्यो। अब लियो हेर्नुभयो होला नि यो आलुको बोरा होइन बोके, अनि अब बिचरा सानो साना बच्चालाई काम लगाउँछन् कि, किनभने ठुलो मान्छेलाई पैसा बढी दिनुपर्छ भने चाहिँ अब त्यो बच्चाले त बोक्नै सक्दैन नि त, अनि सकिने चाहिँ बोक्यो अनि फालिदिन्छ कि होइन, ट्रकमा राख्दाखेरि फालेर दिन्छ, अनि तलबाट झर्दा पनि लोड अनलोड भन्छ नि होइन, अनलोड गर्दाखेरि ल्याएर झ्याक्क फालिदियो होइन। अब बोराभित्र छ आलु बाहिर देखिएन, तर पछि त्यो निकाल्दाखेरि कुहिएको हुन्छ, त्यो चोटपटक लागेको हुन्छ, प्याजमा त्यस्तो देखिन्छ हो।
फुटिरहेको।
त्यो ढुवानी भण्डारणमा अलिकति विचार पनि पुऱ्याउनु पर्छ हामीले कि। यहाँ केही यो कुन को मान्छेले अब गर्दाखेरि कसको के ड्युटी कसरी गर्ने, अब कृषकको खेतबारीमा के आएको छ, अब यहाँहरूले होइन हामीले उत्पादन के गर्ने, बाली टिपाई गर्दा छनौट सफाइ गर्ने होइन, काउलीहरू छ नि त्यहाँ लागेको होइन, पछि अब अरू लहरे बाली लगाउँला होइन, टिपाई गर्ने, त्यसलाई छनौट भनेपछि एबिसी छनौट गर्ने होइन, ठुलो साइजको छुट्टै राख्ने, सानो साइजको छुट्टै राख्ने, रोग किरा लागेकोलाई छुट्टै राख्ने होइन, अनि त्यसलाई सफाइ गर्ने, सफा सुफा गरेर राख्ने, हामीले आफ्नो बारीमा गर्ने काम त्यो हो होइन। अनि बल्ल न व्यापारीलाई दिने, सङ्कलन केन्द्रमा गरिने काम अनलोडिङ। अब हामी कहाँबाट त्यसले लिएर गयो लोड गरेर, उसले अनलोड गर्ने, अनलोड गरेपछि त्यहाँ पनि छनौट गर्नु पऱ्यो नि, कोही राख्दाखेरि उठाउँदाखेरि ढुवानी गर्दाखेरि बिग्रेको हुन्छ त्यसलाई पनि छनौट गरेर होइन, त्यसमा पनि कुहिएको होइन छुट्याउने र भण्डारण गर्ने, अनि फेरि त्यहाँ पनि प्याकिङ गर्ने, प्याकिङ फेरि लोडिङ गर्ने, लोडिङ गर्ने कसलाई थोक बजारमा स्टेप छ नि त। खेतबारीमा उत्पादन भएपछि त्यहाँबाट हामी एक ठाउँमा जम्मा गर्छौँ, जम्मा भएपछि थोक, थोकपछि खुद्रा, खुद्रापछि बल्ल खाने मान्छेका जान्छ, उपभोक्ताका। यो 5 स्टेप छ कि हाम्रो कुनै पनि चिज उत्पादन भएपछि यो 5 स्टेपमा त्यो जान्छ। त्यो 5 स्टेपमा के हुन्छ, लसहरू हुन्छ कि होइन, क्षतिहरू हुन्छ, त्यो क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ कि होइन। अब त्यहाँ लोडिङ गरेपछि अब थोक बजार जाँदाखेरि त्यहाँ पनि लोड अनलोड लोड अनलोड त भइरहन्छ नि त होइन। यहाँको सामान टिप्यो, लोड भयो, त्यहाँ राख्यो, अनलोड भयो होइन, लोड अनलोड हरेक स्टेप आउँछ यहाँ होइन।
अब सङ्कलन केन्द्रमा लोड भएपछि थोकमा के भयो, अनलोडिङ भयो होइन। जस्तै अब काली माटीमा आएर बस्यो नि त, अनलोड गऱ्यो होइन। त्यो अनलोड गर्दाखेरि ढ्याङ ढ्याङ नफाल्ने, ठ्याक्क उठाएर राम्ररी राख्ने होइन, अलिकति चोट लागेन त्यसलाई होइन। र छनौट गरेर त्यहाँ पनि छनौट गर्नु पऱ्यो होइन। हाल्दाखेरि कोही कोही कुहिएको होला होइन, कोही कोही सानो ठुलो होला, मिलाएर राख्नु होला। भण्डारण गर्ने, बिक्री कक्षमा प्रदर्शन गर्ने, सफा गरेर राख्नु पऱ्यो त्यहाँ होइन। अनि फेरि थोकबाट फेरि मान्छेले हेरिन्छ नि, त्यो ठेला गाडावालाले होइन या साइकलवालाले लान्छ नि त, थोकबाट लगायो खुद्रामा होइन, उसले पनि फेरि अनलोडिङ गर्यो, छनौट सफाइ होइन, पुनः प्याकिङ। अनि बल्ल हामी कहाँ आयो, हामी गएर कसो लिन्छ त, हामी ठुलो साइजको सफा रोग किरा नलागेको जुन छ त्यो लिने हो नि हामीले। अनि हामीले पनि फेरि के गर्ने भने लिएर गएर मैले हिजो पनि भनेको थिएँ, अब कति सबै तरकारी त हामी फलाउँदैनौँ, केही तरकारी किन्दाखेरि अब विषादी छ भनेपछि होइन विषादी प्रयोग हुन्छ नै, किनभने हाइब्रिड जातका बिउहरू लगाइन्छ अहिले त व्यवसायीमा त लोकल जातले त्यति उत्पादन हुँदैन भनेर हाइब्रिड लगाइन्छ। हाइब्रिडमा के हुन्छ भने खानेकुरा पनि मलजल पनि बढी गर्नुपर्छ, विषादी पनि बढी दिनुपर्छ, किनभने त्यो त विदेशमा तयार भएको बिउ हो होइन, यो ठाउँको हावापानीमा उसलाई एडजस्ट गर्न गाह्रो हुन्छ होइन, यहाँको रोग किरालाई, त्यसले गर्दा उसलाई बचाउनु पऱ्यो, विषादी हुन्छ भनेपछि हामीले पनि घरमा त्यो ल्याएकोलाई केही समय बाहिर बाटामा या बाल्टीमा राख्ने होइन, पानीमा राख्ने, अमिलो राखेर राख्ने होइन, पखाल्ने त्यसलाई होइन, अनि बल्ल त्यसलाई चाहिँ अब फ्रिजमा राख्ने कि कुनै क्रेटमा राख्ने होइन, त्यसमा चाहिँ हामी सफाइ गरेर मात्रै भण्डारण गर्ने। त्यसले गर्दा त्यहाँ भएकै माटो साटो केही छ भने चाहिँ होइन, केही किरा सिरा छ भने त्यो सफा हुन्छ र खानालाई उपयोगी हुन्छ। यी स्टेपहरू छन् जहाँ हामीले अलिक विचार पुऱ्यायौँ भने के हुन्छ भने त्यही चिजले हामी चाहिँ अलिक बढी परिमाणमा बढी मात्रामा हामी उपयोग गर्न सक्छौँ होइन। अब हेरौँ कसरी के यो बालीको टिपाई या कटाई भन्छौँ नि, यो
मठुसा न्यान दिएछ नि सुनको ज्ञानी जुन विद्यार्थी चाहिँ कम्प्लिकेसन छ मठो अस्पष्ट थियो चढ्छ ज्ञान।
अब जस्तो कि यो सागहरू जुन भयो नि होइन, अब हामीले के गर्छौँ भने बाली टिप्दा कहिले टिप्ने, कुन समय टिप्ने भन्ने कुरा बालीको प्रयोग गर्ने भागहरू होइन। सागपातहरू के हुन्छ अलिक कहिलो अवस्थामा टिप्नुपर्छ नि, जरखरेको साग त कसैले खान्न नि, जस्तो कि यो रायो साग हो, पालुङ, तम्सुर, सुइस साग
नेपालमा चाहिँ चलन छैन रहेछ, बाहिर विदेशमा चाहिँ बेबी भेजिटेबल भनेर सानो सानो, जस्तै यो बेबी कर्न भन्ने थाहा छ, यो पार्टी पाइले चाहिँ मसरुम ससरुम मकै त्यो के भन्छ खस्ताइ सुदाको तरकारी बनाउने, सुप बनाउने अथवा मसरुमसँग मिलाएर भेजिटेबल बनाउने, त्यो बेबी क्यारोट, बेबी भेजिटेबल भनेर त्यो गाजर पनि सानो सानो, ढिँडौला पनि सानो सानो, काँक्रो पनि यत्रो यत्रो सानो सानो।
त्यही मकैको छ नि, बेबी कर्न भन्छ, सुपमा मिलाउँछ, सानो सानो छ,
अहिले त्यो बजारमा तपाईँ भाटभटेनीतिर यतातिर गयो भने यत्रो यत्रो काँक्रोलाई चाहिँ त्यो भिनेगरमा राखेर अचार बनाएर राखेको छ। तपाईँ त्यही काँक्रोलाई तपाईँले 3 महिना पालेर यत्रो यत्रो गरेर किलोको 150 रुपियाँ बेच्नु र त्यो सानो काँक्रो यत्रो यत्रोलाई सिसीमा भिनेगरमा राखेर बेच्नु केले जित्छ कि? त्यति महँगो हुन्छ होइन।
हो, त्यो चाहिँ हो।
तपाईँले 3 महिना लगाएर यत्रो मकै पलाएर मकै पोलेर बेच्ने अथवा मकै सुकाएर बेच्दा हरियो मकै बेच्नुभन्दा सुकेको मकै सस्तो हुन्छ होइन।
हो।
त्यो सुकेको मकै हरियो मकै भन्दा अझ त्यो बेबीकर्न त्यो कतै सुताको खाने त्यो भर्खर भर्खर पानी चढेको त्यो चाहिँ महँगो हुन्छ कि खासमा।
ए।
बजार चाहिँ अहिले त्यस्तो छ।
त्यो पुरै खाइन्छ कि पुरै खाइन्छ नि त, बेबी कर्न पुरै खाइन्छ, छोटो सानो होइन, कलिलो कलिलो हुन्छ।
बेबीकर्न त्यो खस्ताइ सुता अहिले त्यो बेबी कुकुम्बर भनेर जुन भिनेगरमा राख्ने त्यो काँक्रो त जम्मा बुढी औँला बुढी औँला जत्रो मात्रै हुन्छ के।
गर्टिन सही गर्टिन सही।
फिङ्गर लिङ्स भने झन्डै झन्डै औँला औँला जत्रो मात्रै राखेको हुन्छ। तर त्यसको मूल्य चाहिँ तपाईँले त्यो 3 महिनापछि आएको काँक्रो 150 रुपियाँ किलो बेचेको भने त्यसले पैसा कमाउँछ कि भनेपछि त्यो टाइम टेबल।